हुन्छु म। अब मलाई यो डरबाट मुक्त गराउनुको निमित्त तत्त्व ज्ञान दिनुहोस्, ब्रह्म ज्ञान दिनुहोस् पिताजी। आत्माको साक्षात्कार गराउनुहोस्, सारा जगतमा व्यापक भएको परमात्मा तत्त्वको दर्शन गराउनुहोस् महाराज भनेर आज सुखदेव स्वामीजीले आफ्ना पिताको अगाडि रुँदै रुँदै प्रार्थना गर्नुभयो, हे पिताजी, यो डरलाग्दो संसार चक्करमा प्राणीहरू आफ्नो धर्म अनुसार विभिन्न जुनी लिएर जन्मने मर्ने गरिरहेका छन्।
उता भरुवा बनाएको छ होला, उहीँ गएर लिएर आउनु पर्यो। उता भरुवा बनेको होला नि है। यहाँ बनेको छैन। बनेको छैन रे। के रे?
जसरी आकाशमा ताराहरू नक्षत्रहरू आफ्नो रेखामा घुमिरहेका छन्, त्यसरी नै सूर्यनारायण रात विश्राम नगरिकन घुमिरहेका छन्, त्यसरी नै मानिसहरू पनि जन्म र मृत्युको चक्करमा परिरहेका छन् महाराज भनेर यहाँ बताउनुहुन्छ।
काँक्रो मात्र खान्छ।
संसारका मानिसहरू मैले धेरै पढे भन्छ, अधीत्य वेद शास्त्राणि संसारे रागिणश्च रागिणश्चै तेभ्यः परो न मूर्खोस्ति सधर्म स्वासुकरहि। मलाई अचम्म लाग्छ पिताजी, वेद शास्त्रका पुरा कुराहरू गर्छन्, वेद शास्त्र पढेर कण्ठ बनाएर प्रवचन गर्दै हिँड्छन्, तर व्यवहारमा त जिरै छन्। संसारको माया मोहमा फसेका, शास्त्रको ज्ञान पाएका, गुरु कृपा पाएर पनि जुन मानिस इन्द्रिय।